सबैलाई नमस्कार। अनि आज एउटा भिडियो लिएर आएको छु, त्यो एउटा चासोको भिडियो छ। म आज सौदा गर्नु गएको थिएँ, मैले सौदा गरेँ र साथमा एउटा 1 लिटरको रिफाइन्ड ओइल पनि किनेँ। मैले हेर्दाखेरि रिफाइन्ड ओइलको दाम 165 रुपियाँ रहेछ। घरमा आएँ अनि मेरोमा एउटा रेकर्ड थियो, रेकर्ड छ। त्यो चाहिँ के भन्दाखेरि र 1.5 वर्ष अगाडि मैले सेम रिफाइन्ड ओइल 95 रुपियाँमा किनेको रहेछु, 95 रुपिसमा। अनि मैले यसो हेरेँ, 1.5 वर्षमा त यो 65 रुपिस, 65 रुपियाँ बढेर गएछ। अन्त मलाई छक्क पनि परेँ, एकछिन यस अवाक भएँ, सोचेँ, होइन यो त के भयो हन भनेर प्रश्न मलाई लाग्यो, किन भन्ने नि। अनि मैले यसै हेरेँ, इन्फ्लेसनको हिसाबले चाहिँ होइन, तर नम्बरको हिसाबले एउटा तेलको पाउचलाई, 1 लिटरको तेलको रिफाइन्ड ओइललाई 95 रुपिस, 95 रुपियाँ पुग्नको निम्ति यसले 30 टु 35, 30देखि 35 वर्षको एउटा यात्रा गरेको हुनुपर्छ, एउटा जर्नी हुन्छ त्यो, एउटा इकोनोमिक जर्नी। भनेपछि लिएर 65 रुपियाँ बढ्नको लागि त्यही सेम रिफाइन्ड ओइलको पाउचले 1.5 वर्षको जर्नी मात्रै गर्नु पऱ्यो, यात्रा मात्रै गर्नु पऱ्यो। र 65 नम्बरमा हेर्नु भने हेर्दा चाहिँ 95को नजिक नजिक छ के। अन्त यो अलिक मिलेन, हिसाब मिलेन। अन्त मैले अझै यसलाई राम्रो पाराले हेरेँ, हेर्दाखेरि लिएर त यो त मलाई त अलिक अप्ठ्यारो लाग्यो, अलार्मिङ लाग्यो। आजको दिनमा पेट्रोलियममा चाहिँ 5 रुपियाँ बढ्यो भने लिएर देशमा कस्तो अफरातफरी हुन्छ। पेट्रोलियम मन्त्री आएर त्यहाँनिर होइन, अब वित्त मन्त्री आएर, जर्नलिस्टहरू आएर, एक्सपर्ट्स आएर, इकोनोमिस्ट आएर यसको विषयमा छलफल, डिबेट, रिपोर्टहरू बनाउने, ग्राफहरू हेर्ने, यसको के हुँदैछ, के कारणले गर्दा, यो रुट कज एनालिसिस हुन्छ नि त, के कारणले चाहिँ यो यहाँ पुग्यो, यसले के यस्तो खालको एउटा रिजल्ट ल्याउँछ, त्यो कुरोमा उनीहरूमा धेरै परामर्शहरू हुन्छ क्या। तर आज स्लोली 1.5 वर्षमा यो 65 रुपिस बढेछ, यसमा कुनै परामर्शै छैन, मान्छेमा कुनै चेतनै छैन, मान्छेले त्यहाँ सोचेकै छैन। धन्न मैले आज यसो पाएर चाहिँ मैले एउटा एनालाइज गर्ने एउटा मौका पाएँ है। र मैले अघि भने यसलाई हामी इन्फ्लेसनको हिसाबले हेर्दैनौँ, यसलाई हामी नम्बरको हिसाबले हेर्छौँ। र आज कस्तो प्रकारले भइरहेको छ, अनइम्प्लोइमेन्ट बढिरहेको छ, इन्कम लो भएर गइरहेको छ। र यो प्रोडक्ट चाहिँ यस्तो प्रोडक्ट हो, रिफाइन्ड ओइल या तेल, जो चाहिँ हरेक इन्डिभिजुअलले, हरेक कन्ज्युमरले, हरेक जनताले प्रत्येक दिन यसलाई कन्ज्युम गर्ने हुनु पर्ने हुँदछ। र भोलिको दिनमा यो 5 रुपियाँ 10 रुपियाँ गरेर 500 रुपियाँ भयो अरे 1 लिटरको सपोज, त्यति बेला के गर्ने? चुप्प लागेर किन्ने, प्रश्न नगर्ने? र यही कुरोलाई चाहिँ हामीले अब कसलाई सोध्ने, कुन चाहिँ बिजनेस कम्युनिटीलाई हामीले सोध्नुपर्ने, सरकारलाई सोध्नुपर्ने या हाम्रो आयात निर्यात उत्पादन त्यो कुरोलाई हेर्नुपर्ने या कसो गर्नुपर्ने, कसलाई एड्रेस गर्नुपर्ने? र यस कुरोलाई लिएर चाहिँ मेरो एउटा प्रश्न छ यो एउटा सम्बन्धित निकायलाई, यसमा चाहिँ एउटा इन्भेस्टिगेसन हुनुपर्छ, किन यो प्रकारको एउटा द्रुत गतिमा रिफाइन्ड ओइलको दाम बढ्दैछ। मैले धेरै मानिसहरूलाई यो प्रश्न पनि सोधेँ, अघि सोद्धाखेरि भने होइन यो बढ्छ अरे फेरि घट्छ अरे के। अरे बढ्नु घट्नुमै त यहाँनिर के छ, ठुलो एउटा केही कुरो छ। मलाई राजनीति भन्दिनँ या षड्यन्त्र भन्दिनँ म है, तर त्यहाँ केही छ। घट्यो भने कति घट्ने, 10 रुपियाँ, 5 रुपियाँ, 8 रुपियाँ, अन्त त्यहाँ 55 रुपियाँ 50 रुपियाँ बढेको चाहिँ कसले देख्ने फेरि है? यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो, किन, वाइ? आज यो कुरोलाई चाहिँ हामीले हरेक कन्ज्युमरले एड्रेस गर्नुपर्ने हुँदछ, हरेक जनताले एड्रेस गर्नुपर्ने हुँदछ, यो कुरोलाई हामीले सोध्नुपर्ने हुँदछ। र यो सानो एउटा भिडियो जागरुकताको लागि तपाईँहरू समक्ष मैले ल्याएको छु। र यो रिफाइन्ड तेलको जुन प्रकारको प्राइसमा जम्प हुँदैछ, यसलाई चाहिँ हामीले अब सोच्नुपर्ने अवस्थामा आइसकेको छ। धन्यवाद।